बाबु तिमी जहाँ भए पनि कसरी बसिछौ आऊ, मलाई नरौ, तिमीलाई मैले गरेकै हो, मलाई यसरी नरौ, कुन कौचो भयो भने तिमी घर फर्केर आऊ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल लमजुङ बेसीसरबाट। अहिले आदरणीय सम्मानित बुवा आमा आफ्नो छोरा खोज्न आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान भेटिने आशा बोकेर 2081 साल वैशाखको 22 गते अहिले उहाँहरू मलाई भेट्न चितवन भरतपुर 24 कोटी हाम्रो अफिसमा हुनुहुन्छ। हजुरहरूलाई नमस्कार बुवा आमा। आमा हजुरको शुभ नाम?
मेरो सुकुमाया
सुकमाया कि आमा?
थापा।
थापा। बुवा हजुरको शुभ नाम?
मेरो दिलबहादुर थापा,
दिलबहादुर थापा। आमा छोराको नाम के थियो?
छोराको नाम
हरिराम थापा,
हरिराम थापा है। कसरी हराउनु भयो उहाँ याद छ बुवा? ल भनिदिनुहोस् त आज।
सबै याद छ। अब 2069 साल पुस के अरे असोजको 16 गते
होइन 14 गते हो के,
बेलुका अलि के बिमारी जस्तो हालतमा थियो। अनि हामीले उपचार पनि गऱ्यौँ, औषधि त्यहीँ वरिपरिको जडीबुटी अथवा चाहिँ मेडिकलबाट औषधि ल्याएर खुवाएर उ गरियो। ग्यास्ट्रिक भन्ने कुरो भयो त्यहाँ मेडिकलले भनेर ग्यास्ट्रिकको दबाई किनेर झोल दबाई किनेर ल्याउँदाखेरिमा उसले पुरै एकैचोटि खायो। त्यस्तो भएपछि अब त्यस्तै त्यस्तै गरेर सुताइयो, सुत्यो पनि, हामी पनि सुत्यौँ। राति कतिखेर उठेर हिँड्यो, पत्तै भएन। बिहान हेर्दाखेरि छैन, 3 बजीतिर जाने हेर्दाखेरि छैन। नभएपछि अनि त्यहाँबाट चाहिँ सबैलाई चाहिँ खबर गरियो, कसैले देख्यो के गर्यो, यस्तरी छोरो हरायो भनेर सबै गाउँलेको सहयोगबाट खोजियो पनि। धानबारी थियो, धानबारी खोजियो, मर्स्याङ्दीको किनार किनार खोजियो, कुनै केही आत्महत्या पो गर्यो कि भन्ने त्यस्तो पनि भयो।
सबै बुझ्नुभयो। के नाम रे छोराको?
सबै ठाउँमा हरिराम थापा।
हरिराम थापा। कति वर्षको उमेर थियो त्यतिखेर?
त्यतिखेर त्यसको उमेर 39
41
41 वर्ष।
40 41 वर्षको थियो।
वर्ष।
त्यस्तो कहीँ लाग्छ कतै गयो कि यता गयो कि भन्ने केही थाहा पाउनुभयो पछि?
अब खै कोही भन्छन् यता उत्तरतिर जान लागेको छ यो मान्छे त भनेर चाहिँ भन्छन्, कोही चाहिँ फलाना ठाउँ भेटेका थियौँ भन्छन्, त्यो ठाउँमा गयो खै अत्तो पत्तो छैन। त्यस्तो हुँदा हुँदै हामीलाई चाहिँ यस्तै भुवारीमा परेर चाहिँ हामी अरू दुई भाइ छोरा पनि, अर्को छोरो
अरू दाजुभाइ छोराहरू अरू के नाम उहाँहरूको? अरू छोराहरू यहाँ जो हुनुहुन्छ नि उहाँहरू छोराहरूको नाम के हो?
महावीर थापा
महावीर थापा
महावीर थापा। उहाँको दाइ कि भाइ हराउने?
दाई।
दाइ जेठो,
दाइ है। केही भन्न चाहनुहुन्छ बुवा छोरालाई?
जहाँ भए पनि अथवा खबर मात्रै गरिदिए पनि अथवा चाहिँ आइदिए झन् राम्रो, नभए पनि कुनै परिवार लिएर अथवा त्यस्तै किसिमको। उसको दुईवटा परिवार छन् यहाँ, दुई भाइ छोरा छन्, एउटा छोरो जेठो छोरो नेपाल आर्मी क्याप्टेन छ,
ए ए
छोरी अस्ट्रेलियामा छ, एउटा छोरो काठमाडौँमा जागिर खान्छ, राम्रै जागिर खान्छ, लाख 1.5 लाख खान्छ।
पहिलाको
यस्तो किसिम छ। दुईटाको चाहिँ टक्करले हो अथवा के भएर हो, काठमाडौँमा जाने आउने, काठमाडौँमा घर पनि छ उसको, उसको नाममा घर पनि छ, दुईवटा श्रीमती बालबच्चाहरू छोराहरू काठमाडौँमा बस्छन्। अब उसलाई चाहिँ अब सधैँभरि चाहिँ त्यस्तै त्यस्तै के भने दुइटाले टक्कर दिने विभिन्न किसिम गरेर अनि अहिले चाहिँ अब 12 वर्ष भयो, पत्तो पत्तो छैन।
केही हत्तोपत्तो छैन।
कान्छी चाहिँ श्रीमतीले मुद्दा गरेर मसँग अंश पनि लिइसकी,
ए
मेरो चाहिँ भएको सम्पत्तिबाट 4 भाग लगाएर बाबुआमाको र दुईवटा छोराको भाग लगाएर त्यसमध्येबाट पनि जेठो छोराको 6 जना छन् परिवार उसै। त्यो 6 जना मध्येमा 3 जना चाहिँ उसको छोरो छोरी र आफू 3 जनाको अंश पनि लिइसकी मसित जिल्ला अदालतमा मुद्दा गरेर। यस्तो भयो। अब जेठीपट्टिको चाहिँ एउटा छोरो हो, जेठी श्रीमती र त्यो जेठो छोरो नेपाल आर्मी क्याप्टेन छ, उसले पनि अब मलाई चाहिँ अंश चाहियो भन्ने छ, म दिनेवाला छु। बाबुको चाहिँ खोजी नगर्ने, स्वास्नीले पनि नखोज्ने, छोराले पनि नखोज्ने, कसैले पनि नखोज्ने, तर सम्पत्ति चाहिँ खोज्ने। यस्तो अन्याय परेको छ। हामी सधैँ नै छोरो सम्झेर रुन पर्ने, उनीहरूलाई चाहिँ हँसियाएर चाहिँ खान पायौँ भन्ने यस्तो परिस्थिति परेको हुनाले
केही भन्नुहुन्छ आमा आफूले जन्माएको छोरालाई?
मैले पहिला मेरो छोराले दुःख पाउँछ भनेर बाबु तिमी एउटा भरेरी पाए पनि तिमीले छोरो बनाइदेऊ अन्त पाखुराले पनि गरी खान्छन् भनेर मैले 1.5 लाख खान्ठामा जाऊ भनेर पठाएर 7 वर्ष जागिर खाएँ।
अफगानिस्तानमा
ए
त्यसमा 1.5 लाख जागिर खाएँ 8 वर्ष।
नेपाल आर्मीमा 10 वर्ष खायो, त्यहाँबाट छोडेर अनि अफगानिस्तानतिर गयो, दुबई गयो, 1 वर्ष दुबई बस्यो, दुबईबाट आएर अनि अफगानिस्तान गयो। त्यो जम्मै कारोबार चाहिँ भाइले मिलाइदियो, पैसा लागेको पैसा नि भाइले तिर्दियो। वहाँबाट 7 वर्ष खाएर कान्छी स्वास्नीको नाममा पैसा पठाउने।
एकदमै आज एउटा परिवार
अनि मैलाई त्यस्तो दुःख लाएर अनि छोरो काठमाडौँ बस्ने छोरो बुहारी त्यसरी नातिहरू त्यसरी पढ्छन् भनेर काठमाडौँ पठाएर त्यसरी खाएर नातिहरू पढेर नै उत्रिए। ऊ पनि जाय छुट्यो, जाय छुटेर 2-3 वर्ष घर बस्यो। घर बस्यो, त्यहाँदेखि आमा म अर्को ठाउँमा जानु पर्यो, म यसरी त निर्वाह हुँदैन मलाई, मैले कमाएको सम्पत्ति सोहनीको हातमा भयो, मलाई दिँदैनन्, त्यो ठाउँमा सोहनीले पठाउँदो रहेछ परिवारलाई, मलाई 5000 छोड्थ्यो। अनि घर आएर चाहिँ मैले माग्दा पाउँदिनँ, म अर्को ठाउँ जानु पर्यो, म यस्तो चालले घर बस्दिनँ भनेर मसित पैसा मागेर आयो। अनि पहिलो कुरो त उसले जाय छोड्ने वर्ष हामीले बाबाआमालाई बोलायो एयरपोर्टमा, त्यहाँ गयौँ आयौँ। ऊ गइन, हामीलाई बोलायो भनेर बुहारी गएनन्। अनि ल्याएको सामान ल बाबाआमा हेर्नुहोस् भनेर फुकाएर दिएर अनि बिस्कुट पनि यसरी फालिन् बुहारीले, भयो मेरो छोराको पखराको म लिन्छु, फालिन् फालिन् छोरा रिसाए, मैले सोधेर राखेँ।
ए के नाम रे छोराको आमा?
हजुर
हरिराम थापा। सम्पर्कविहीन भएको आज यतिका वर्ष भयो। परिवारका आन्तरिक समस्याहरू होलान्, म बुझ्छु। आज एउटा बुवालाई अंशका कुरामा आज भनिरहेका कुराहरू पनि होलान्, आफ्नो ठाउँमा छन्। तर आज एउटा बाआमा आफ्नो सन्तानको पर्खाइमा हुनुहुन्छ। जे जस्तो भए पनि छन्, अब छोराले गर्यो, ल ठिक छ, दुईटा बिहा गर्यो, दिनुपर्ने कर्तव्य पुरा गर्छु भन्नुभएकै छ, दिन्छु भन्नुभएकै छ। बुवाले त्यो नगर्दिने, म गर्दिनँ भन्नुभएको होइन। तर एउटा परिवार जसले आज सम्पत्ति खोजिरहेका छन्, उनीहरूले आफ्नो बाउ पनि खोज्न त प्रयत्न गर्नु पर्यो नि त, परेन? आफ्नो श्रीमतीले पनि ल यदि सम्पत्तिको दाबी गर्न खोज्ने श्रीमतीले श्रीमान खोज्न प्रयत्न गर्नु पर्दैन? श्रीमान खोज्न तपाईँहरू कहाँ कहाँ पुग्नु हो? यदि पुग्नु भएको रहेछ भने हजुरहरूलाई मनदेखि सम्मान छ, तर त्यही परिवारको सम्पत्ति चाहिँ चाहिने, तर त्यही परिवारको मान्छे खोज्नु चाहिँ पर्दैन र पर्छ भन्ने मात्रै बुवाको कुरा हो, अरू केही होइन। म दिन्न, नाति नातिनीले पाउनु, नाति नाति नै हुन्, छोराले ल्याइसकेपछि छोराछोरीकोबाट जन्मे त आफ्नै त हो, होइन? होइन भन्नु भएको छैन बुवा आमाले। तर एकचोटि तिमीहरूले पनि त प्रयास गर, कतैबाट तिमीहरूकै कारणले पनि खोजी फेला पर्छ कि भन्ने मात्रै बुवाको चाहना हो। त्यसले फेरि बुवाले बोलिएका कुराले परिवारबीच विवाद हुनुपर्ने, नराम्रो हुनुपर्ने चाहिँ पक्कै पनि छैन, म बुझ्छु। त्यस कारणले आमा बुवाको अन्तिम चाहना छ आफूले जन्माएको छोरा भेट्ने। दाइ तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, दुईटा बिहा गर्नुभयो होला, सन्तान जन्माउनु होला, जे जे भो भो विगतलाई छोडिदिनुहोस्। तर वर्तमानमा तपाईँलाई पर्खिरहेको एउटा परिवार, जन्म दिने बा आमा आफ्नो सन्तानको पर्खाइमा हुनुहुन्छ। ती बा आमालाई नरुवाइदिन आग्रह गर्छु, आइदिनुहोस्, बस्नुहोस्। यदि परिवारसँग मिलेर बसे पनि भइहाल्यो, हजुरको सम्पत्ति आफ्नो ठाउँमा लिनुपर्ने पनि लिइहाल्नुहोस्, तर मिलेर बस्न आग्रह गर्छु। यदि कहीँ कतै कसैले उहाँलाई देखेमा हाम्रा नम्बरहरू 9855054341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। यो हाम्रो म्यासेजलाई संसारभरि पुर्याइदिन आग्रह गर्छु। बुवा आमा, म प्रयास गर्छु है त।
म बोल्छु,
ल भन्नुहोस्।
बाबु तिमी जहाँ भए पनि कसरी बसिछौ आऊ, मलाई नरौ, तिमीलाई मैले गरेकै हो, मलाई यसरी नरौ, कुन कौचो हो भने तिमी घर फर्केर आऊ, तिमीले अर्को परिवार ल्याएर छौ भने हामी खुसी नै छौँ, बाबुको सम्पत्ति लगेर बरु त्यहीँ खाऊ, मसित भेट गराइदेऊ एउटा, यति भन्छु मैले।
हस् हस्, म प्रयास गर्छु है बुवा आमा। हस् हस् हस्।